सोमबारको सेयर बजार परिसूचक नेप्से ९.५५ अंकले बढेर नेप्से १,२४१.१९ अंकमा पुगेको छ। उतार चढावपूर्ण देखिएको बजार पछिल्लो अवधिमा केही सुधार आएर बन्द भएको हो। क वर्गको कम्पनीहरूको सूचक मापन गर्ने सेन्सेटिभ इन्डेक्स १.९५ अंकले बढेर २६१.११ अंकमा उक्लेको छ। सोमबार १७० कम्पनीको ११,८७,१५२ किता सेयर ४४ करोड ३ लाख रुपैयाँमा खरिद बिक्री भएका छन्। आइतबारको तुलनामा ४० लाख रुपैयाँले कारोबार रकम घटेको छ। नेप्से बढेसँगै लगानीकर्ताको सम्पत्ति ११ अर्बले बढेर १४ खर्ब ६४ अर्ब रुपैयाँ पुगेको छ। सो दिन सबैभन्दा धेरै कारोबार भएको नबिल बैंक संस्थापक समूहको ३ करोड ८५ लाख रुपैयाँको सेयर कारोबार भयो भने सिभिल बैंकको १ करोड ७३ लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। कारोबारमा आएका १० समूह मध्ये व्यापार विकास बैंक र वित्त कम्पनीमा ह्रास आएको छ भने बाँकी ७वटा उपसमूह बढेका छन्। सबैभन्दा धेरै बीमा समूहको १०२.८ अङ्कले बढेको छ। होटल ६०.६७ अङ्क, माइक्रो फाइनान्स २२.८९ अङ्कले बढेको छ।